नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी नेपाली कम्युनिस्ट आन्दोलनका शीर्ष व्यक्तित्व शिखर पुरुष पुष्पलाल श्रेष्ठलाई सम्झन चाहन्छौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। आज पुष्पलाल श्रेष्ठको स्मृति दिवस हो। नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र नेपाली कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि पुष्पलाल श्रेष्ठको महत्त्वपूर्ण योगदान रहेको छ। नेपाली कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो भने, निहाल्ने हो भने, विश्लेषण गर्ने हो भने टुक्रै टुक्रा भएका कम्युनिस्टहरूलाई एकीकृत बनाउँदै यहाँसम्म ल्याइ पुर्याउनको लागि पुष्पलाल श्रेष्ठ, मदन भण्डारीको महत्त्वपूर्ण भूमिका छ। र आजको दिनमा नेपालमा पहिलो पटक इतिहासमा जनताको मतबाट नेपालमा कम्युनिस्ट सरकार बनेको छ र नेपाली जनताले एकपटक कम्युनिस्ट पार्टीलाई बहुमत दिएका छन् र दुईटै मतको सरकार नेपालमा बनिरहँदाखेरि, केपी शर्मा ओली देशको प्रधानमन्त्री भइरहँदाखेरि साँच्चीकै जनचाहना अनुसार उहाँ अगाडि बढ्न सक्नु भएको छ। उहाँले जनताको मतबाट जसरी चुनावमा बहुमत प्राप्त गर्नुभयो, तर त्यो मतलाई विकास, समृद्धि र आर्थिक क्रान्तिमा अगाडि बढाउन सक्नुभएको छ। भ्रष्टाचार अन्त्य गर्न उहाँ सफल हुनुभएको छ। सुशासन दिन प्रधानमन्त्री साँच्चीकै सफलताको शिखरमा पुग्नको लागि अब कसले कहाँबाट के गर्नु पर्ला त? हाम्रो देशमा संघीयता कार्यान्वयन भइसकेको छ र तिनै तहको सरकार बनिसकेपछि साँच्चीकै किन गाउँघरमा विकासको लहर अगाडि बढेन, किन चलायमान हुन सकेन, किन संघीयताको कुरा गर्दा मुख्यमन्त्रीहरूको प्रभावकारी भूमिका देखेन, बजेट कार्यान्वयन भएन, विकास खर्च किन हुन सकेन प्रदेशमा? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हामीले हिजो बीपी कोइरालाको योगदानको बारेमा चर्चा गऱ्यौँ। आज हामी पुष्पलाल श्रेष्ठलाई सम्झेर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार, यो सरकार कहाँ चुक्यो, यो सरकारले गर्नुपर्ने काम के के बाँकी छ र आजको दिनमा साँच्चीकै अब कसरी अगाडि बढ्न सकिन्छ त, यसबारेमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता योगेश भट्टराई हुनुहुन्छ। तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु योगेशजी।
हस्, धन्यवाद।
पुष्पलाल श्रेष्ठलाई आज तपाईँ कसरी सम्झनुहुन्छ, उहाँ कस्तो नेता हुनुहुन्थ्यो?
पुष्पलाल नेपालको प्रजातान्त्रिक आन्दोलनको, कम्युनिस्ट आन्दोलनको, देशभक्तिपूर्ण आन्दोलनको र एउटा सामाजिक न्याय र जनजीविकाको आन्दोलनको अगुवा हुनुहुन्थ्यो र उहाँले नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, संस्थापक नेता हुनुहुन्थ्यो। त्यसमा मात्रै होइन कि उहाँको योगदान विश्वका सर्वहारा वर्गको जुन मुक्तिको सिद्धान्त हो मार्क्सवाद, र त्यसको घोषणापत्र नेपाली भाषामा पहिलोपटक उहाँले अनुवाद गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र तयार गर्नुभयो र नेपाल कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्त कार्यक्रमहरूलाई पनि निश्चित गर्नुभयो। र कुनै पनि पार्टी अथवा राजनीतिक आन्दोलन तब मात्रै अगाडि बढ्छ जब त्यसले वैचारिक हिसाबले आफूलाई स्पष्ट गर्छ। पुष्पलालले त्यो स्थापना कालमै नेपालको सामाजिक राजनीतिक अध्ययन एकदमै प्रखर ढङ्गले त्यो अध्ययन गर्नुभयो। नेपाली समाज कहाँ छ भन्ने कुरा उहाँले राम्रोसितले अध्ययन गर्नुभयो र त्यो नेपाली समाजमा कस्तो खालको क्रान्ति गर्नुपर्छ भन्ने कुरा निर्क्योल गर्नुभयो। यहाँनिर हामीले स्पष्ट हुनुपर्ने कुरा के छ भने उहाँ सुरुका दिनमा प्रजा परिषदमा पनि रहनुभयो, नेपाली काङ्ग्रेसमा पनि रहनुभयो, नेपाली काङ्ग्रेसको नेतृत्व तहमा पनि रहनुभयो। तर त्यो बेला विश्वेश्वर प्रसादसँग उहाँका केही सैद्धान्तिक मतभिन्नताहरू देखा परे होइन। बीपी कोइराला नेपालको राजनीतिका एकजना महान व्यक्ति हुनुहुन्छ। एउटा विचारको राजनीतिलाई वैचारिक ढङ्गले मार्गदर्शन गर्ने काममा बीपी कोइरालाले गर्नुभयो भने अर्कोतिर पुष्पलालले गर्नुभयो। खास गरिकन नेपाली काङ्ग्रेसले त्यति बेला प्रजातन्त्रको कुरा गर्यो, ठिकै छ, कतिपयले राष्ट्रियताको कुरा गरे, ठिकै छ, तर नेपाली समाज यति पछौटे समाज थियो, सामन्तवाद जर्जर अवस्थामा थियो। त्यस्तो अवस्थामा नेपाली समाजको परिवर्तनका निम्ति जनजीविका र सामाजिक न्यायको मुद्दा नेपाली काङ्ग्रेसले पनि राम्रोसितले उठाएन र अरू कोणबाट पनि उठेन। काङ्ग्रेसले राणा शासनको अन्त्य त भन्यो तर गणतन्त्र भनेन। त्यस्तो अवस्थामा पुष्पलालले गणतन्त्रको कुरा गर्नुभयो, सामाजिक न्यायको कुरा गर्नुभयो, जनजीविकाको कुरा गर्नुभयो।
होइन, सबै कुरा उठाउनु हो पुष्पलाल श्रेष्ठले, तर आजको दिनमा तपाईँले पुष्पलाल श्रेष्ठको बारेमा इतिवृत्तान्त बताइरहँदाखेरि नौलो जनवादी आन्दोलनदेखि बहुदलीय जनवाददेखि तपाईँहरू नयाँ जनवादमा आइपुग्नु भएको छ।
हजुर,
पुष्पलालको नीतिलाई तपाईँले छोडिदिनु भयो, आत्मसात गर्नु भएको छैन।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
आज नेपाल कम्युनिस्ट पार्टीको नीति पढ्दाखेरि, कार्यदिशामा तपाईँले समीक्षा गर्दाखेरि राजनीति प्रतिवेदन पनि आइसकेको छ तपाईँको पार्टीको, दस्तावेज पनि आइसकेको छ।
आज कमरेड पुष्पलालको 41औँ स्मृति दिवसको सन्दर्भ पारेर आज दुईवटा महत्त्वपूर्ण आर्टिकलहरू नेपालको छापाहरूमा आएको छ।
योगेशजी,
म सम्पूर्ण श्रोताहरूलाई त्यो अध्ययन गर्नको निम्ति पनि अनुरोध गर्छु। कान्तिपुरमा हाम्रो पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको आर्टिकल छ र नयाँ पत्रिकामा घनश्याम भूषालजीको आर्टिकल छ। त्यो दुईटा आर्टिकलले पुष्पलालका योगदानहरू के हुन् भन्ने कुरा बडा समीक्षात्मक ढङ्गले टिप्पणी गरिएको छ। त्यसको सम्पूर्णतामा त्यसको समीक्षा भएको छ। पुष्पलालले देखाउनु भएको बाटोमै छौँ आज हामी। तर के हुन्छ भने
नेपाल कम्युनिस्ट पार्टी आज पुष्पलालकै बाटोमा हिँडेको छ।
हो, तर म त्यसको तपाईँलाई बताउँछु।
योगेश भट्टराईजी, कमी कमजोरी छैन तपाईँहरूको,
होइन, कमी कमजोरीहरू हुन्छन् कुनै पनि आन्दोलनको, नहुने होइन। पुष्पलालले सुरुमा जे आन्दोलनको परिकल्पना गर्नुभयो त्यसलाई विकसित गर्दै हामी यहाँसम्म आएको हो। कुनै पनि आन्दोलन जब त्यो परिस्थिति अनुसार विकसित हुँदैन त्यो आन्दोलन मर्छ। यदि पुष्पलालको ठाउँमै हामी बसिरहेको भए हाम्रो आन्दोलन मर्थ्यो। पुष्पलालका योगदानहरूलाई, पुष्पलालका विचारहरूलाई अझ परिष्कृत गऱ्यौँ नि त हामीले, समय सन्दर्भ अनुसार परिष्कृत गऱ्यौँ होइन।
तर नयाँ जनवादी आन्दोलनलाई तपाईँले छोडिदिनु भयो नि।
पुष्पलाल कति दूरदृष्टि राख्नुहुन्थ्यो भने तपाईँलाई म एउटा कुरा बताउँ। नेपाली काङ्ग्रेसले कमरेड पुष्पलालसँग नेकपासँग सहकार्य गर्न इन्कार गर्यो त्यो बेला होइन। 2015 सालको चुनावमा नेपाल कम्युनिस्ट पार्टीको जम्मा 4 सिट थियो, 2/3 भन्दा बढी बहुमत कसको थियो? नेपाली कङ्ग्रेसको थियो। नेपाली कङ्ग्रेसमा एक किसिमको त्यो कम्युनिस्ट फोबिया एकदमै बढिरहेको थियो। त त्यस्तो अवस्थामा 17 सालमा जसरी राजा महेन्द्रले संसद विघटन गर्ने काम गरे, त्यो बेला नेपाली काङ्ग्रेस अल्मलियो। नेपाली काङ्ग्रेस विभाजन पनि भयो र अल्मलियो पनि। मलाई लाग्छ बीपी कोइराला पनि एक हदसम्म अल्मलिनु भयो। तर त्यस्तो अवस्थामा जम्मा 4वटा सिट मात्रै भएको नेपाल कम्युनिस्ट पार्टी, जहाँ नेपाली काङ्ग्रेसको 2/3 बहुमत छ, उसको सरकार छ, त्यस्तो संसदको पुनर्स्थापनाको माग उहाँले अगाडि सार्नुभयो। जबकि आज हामीले यसो फर्केर हेर्दा पुष्पलालजी कस्तो मान्छे होला, जुन संसदमा आफ्नो कुनै भूमिकै छैन, आफ्नो प्रतिनिधित्वै छैन एक किसिमले भन्ने हो भने जम्मा 4वटा सिट छन् पार्टीका होइन। त्यस्तो संसदको पुनर्स्थापना उहाँले किन भन्नुभयो त? आजको सन्दर्भमा पनि यो महत्त्वपूर्ण कुरा किन के छ भने हामी राजनीतिक दलका मानिसहरू, पार्टीका नेताहरू आफ्नो अनुकूलता र प्रतिकूलताको आधारमा जननिर्वाचित संस्थालाई विघटन गर्ने अथवा त्यसलाई बुझ्ने। पछिल्लो कालमा होइन धेरै पटक संसद विघटन भयो।
तर गिरिजाप्रसाद कोइरालाले पनि त तपाईँलाई थाहा छ 62-63 सालको जनआन्दोलनमा संसद पुनर्स्थापनाको एजेन्डालाई अगाडि बढाउनु भएको थियो।
त्यो बेला एकदम सही काम गर्नुभयो गिरिजा बाबुले कि उहाँले संसद पुनर्स्थापनाको नारा दिनुभयो। त्यो बेला वास्तवमा हाम्रो पार्टी अलिकति अल्मलियो होइन, हामी चाहिँ केही समय अल्मल्यौँ। त्यसमा हामीले आत्मसमीक्षा पनि गरेका छौँ, पार्टीको समीक्षा पनि गरेका छौँ। गिरिजा बाबुले त्यो नारा सही दिनुभएको थियो, तर सँगसँगै उहाँमा एउटा अलमल के थियो भने यो नाराको ल्यान्डिङ कहाँ हुन्छ त भन्ने कुरामा गिरिजा बाबु चाहिँ स्पष्ट हुनुहुन्थेन। त्यो बेला हाम्रो पार्टीका तर्फबाट पार्टीका प्रमुखको हिसाबले माधव नेपालले, अरू नेताले पटक पटक गिरिजा बाबुसँग नेपाली काङ्ग्रेससँग कुरा गरेपछि हामी एउटा निष्कर्षमा कहाँ पुग्यौँ त भन्दा अर्को त्यो माओवादी विद्रोह थियो, अर्को त्यो राजा ज्ञानेन्द्रको चाहिँ शासन थियो, संसद पुनर्स्थापनाको नारा थियो। यो बेलामा अब हामी माओवादीलाई पनि साथमा लिएर जानुपर्ने अवस्थामा जसरी हामीले माओवादीलाई सँगसँगै लानुपर्छ भन्यौँ त त्यसमा तत्कालीन एमाले र नेपाली काङ्ग्रेसको साझा धारणा बन्यो, तर त्यसलाई विचारबाट गाइडेड गर्नु पर्थ्यो। त्यहाँनिर गिरिजा बाबु अलिकति अलमलमा हुनुहुन्थ्यो। तर हाम्रो पार्टीको तर्फबाट एउटा के कोइन गऱ्यौँ भने त्यो बेला पार्टीको माधव नेपालजी जेलमा हुनुहुन्थ्यो, झलनाथजीले पार्टीलाई लिड गरिरहनु भएको थियो। त्यो बेलामा झलनाथजीले नै बानेश्वरको आमसभामा कोइन गर्नुभयो, संसद पुनर्स्थापनाबाट प्रवेश गर्ने, संविधान सभाबाट निस्किने। कति राम्रो कुरा भयो हेर्नुहोस् न होइन। गिरिजा बाबु त्यहीँ अल्मलिनु भएको थियो कि कहाँबाट निस्किने भन्ने कुरामा अल्मलिनु भएको थियो। त्यो बेला ठ्याक्कै एमाले संसद पुनर्स्थापनाबाट प्रवेश गर्ने
त्यसमा काङ्ग्रेस र कम्युनिस्टको बिचमा सहमति, सहकार्य र एकता त्यतिखेर हुन सकेन 2070 सालपछि।
त्यो हो
त्यसमा तपाईँहरूको पनि कमी कमजोरी छ नि। नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले दरबारलाई सहयोग गर्यो, राजासँग गएर सम्झौता गर्यो, कम्युनिस्टहरू चाहिँ प्रजातन्त्र चाहन्थेनन्,
होइन, त्यस बेला होइन, बिल्कुल बिल्कुल गलत कुरा हो। त्यो यस्तो हेर्नुपर्छ कि जस्तो काङ्ग्रेसका पनि कतिपय नेताहरू दरबारतिर लागे होइन, त्यो त पार्टी नै विभाजन भयो नि। काङ्ग्रेसको त ठुलो सङ्ख्यामा सांसदहरू चाहिँ राजाको कदमको स्वागत गर्न गए होइन। त्यो घटनालाई प्रधान मान्नु हुँदैन। मुख्य नेपाली काङ्ग्रेसको नीति कहाँ रह्यो भन्ने कुरा हेर्नुपर्छ हामीले। बीपी बाबुले कहाँ उभिनुभयो भन्ने कुरा हामीले हेर्ने हो। त्यस्तै नेकपाभित्र पनि केशरचन्द रायमाझी प्रवृत्ति देखा पर्यो, त्यसले दरबारलाई समर्थन गर्यो होइन।
समर्थन गर्यो नि, खुल्लम खुला दरबारलाई समर्थन गर्यो नि कम्युनिस्टहरूले त्यतिखेर।
तर के छ भने नेकपा, यहाँ सुन्नु न, नेकपाको मूल प्रवृत्ति त पुष्पलालले बोक्या हो नि। पुष्पलालले त त्यो कदमको समर्थन गर्नु भएन, उहाँले साथ दिनु भएन। त्यहाँनिर स्पष्ट के हुनुपर्छ भने पुष्पलालले 2018 सालमै जब संसदको विघटन भयो त्यो बेला उहाँले एउटा महत्त्वपूर्ण नारा दिनुभएको छ कि आज कम चर्चा हुन्छ त्यो। उहाँले के भन्नुभयो भने अब पञ्चायतको विरुद्ध, राजाको विरुद्धमा काङ्ग्रेस र कम्युनिस्ट मिलेर लड्नुपर्छ, संयुक्त मोर्चा बनाउनुपर्छ भन्नुभयो। जुन कुरालाई बाँचिन्जेलसम्म पनि बीपीले समर्थन गर्नु भएन। विश्वेश्वर प्रसाद कोइराला अरू धेरै कुराले म महान मान्छु, होइन,
त्यसो बीपी कोइराला कम्युनिस्ट विरोधी हुनुहुन्थ्यो तपाईँको भनाइ ठम्मै विश्लेषण निष्कर्ष।
उहाँमा होइन, उहाँमा त्यो सहकार्य गर्ने उत्सुकता देखिएन। तर उहाँका उत्तराधिकारीहरू पछि गणेश मानजी अथवा किसुनजी, पछिल्लो कालमा गिरिजाबाबु पनि उहाँहरूले आफूलाई कम्युनिस्टहरूसँग पनि सहकार्य गर्न तत्परता देखाउनु भयो, त्यो राम्रो कुरा हो। तर बीपीको पालासम्म त्यो भएन, जुन कुरा पुष्पलालले पटक पटक भनिरहनु भयो। यदि पुष्पलाल र बीपीको त्यो लाइन मिलेको भए, पुष्पलालले प्रस्ताव गरेको त्यो लाइन मिलेको भए सायद 30 वर्षसम्म पञ्चायत यो देशमा हुने थिएन, छिटै जान्थ्यो र हाम्रो मुलुक योभन्दा छिटो नै प्रगति हुन्थ्यो, होइन। त्यसमा काहीँ न काहीँ विश्वेश्वर प्रसाद कोइरालाको अरू धेरै हिसाबले म भन्दिनँ, किनभने उहाँलाई म धेरै राम्रो नेताको रूपमा मान्छु, उहाँलाई कुनै म टिप्पणी गर्न चाहन्न, तर यसमा उहाँको कमजोरी चाहिँ देखिन्छ।
योगेशजी, तपाईँले बीपी कोइराला पुष्पलाल श्रेष्ठको बारेमा समीक्षा गरिरहँदाखेरि नेपालमा टुक्रा टुक्रा भएका कम्युनिस्टहरूलाई एकीकृत गर्ने काम कसले गर्यो त? उसो भए मिलाउने काम कसले गर्यो त? एकीकरण गर्ने काम कसले गर्यो त?
यस्तो भयो, त्यो के भयो भने तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो।
यसको सूत्रधार को त? किनभने तपाईँहरू पनि विभाजित हुनुहुन्थ्यो,
18 सालपछि कम्युनिस्ट आन्दोलन पनि छिन्नभिन्न भयो, होइन, कोही दरबारको समर्थनमा गए, कोही कता गए। त्यसपछि अर्को हाम्रो विभाजनको एउटा मुख्य कारण के भयो भने सोभियत धुरी र चिनिया धुरी जस्तो पनि अवस्थामा विभाजित भयो, होइन। कम्युनिस्ट आन्दोलन विश्वव्यापी हिसाबले एउटा ध्रुव चिनको पक्ष पोषण गरे जस्तो, अर्को ध्रुव रसियनहरूको पक्ष पोषण गरे जस्तो ढङ्गले पनि विभाजित भयो। पुष्पलालले धेरै कोसिस गर्नुभयो त्यसलाई मिलाउनको निम्ति, एकीकृत गर्नको निम्ति, सक्नु भएन।
तर मिलाउन सक्नु भएन पुष्पलालले पनि।
त्यो उहाँको कमजोरीलाई मात्रै भन्न सकिँदैन, किनभने अरू कतिपय फ्याक्टरहरूले पनि त्यो गर्न सकेन। तर झापा आन्दोलन जुन 27-28 सालमा झापा विद्रोहको रूपमा देखा पर्यो, यद्यपि त्यो कतिपय सन्दर्भमा उग्र वामपन्थी गल्तीहरू थिए, त्यसमा अपरिपक्वताहरू थिए, अलिकति केटाकेटीपन, अलिकति उत्ताउलोपन पनि थियो होला। तर पनि के छ भने नेपालको कम्युनिस्ट आन्दोलन जो छिन्न भिन्न भएको थियो त्यसलाई एउटै न्युक्लियसमा ल्याउनको लागि यो झापा आन्दोलनले धेरै महत्त्वपूर्ण भूमिका खेल्यो, जसका नेताहरू आज पनि जीवितै हुनुहुन्छ, यो पार्टीलाई लिडिङ नै गरिरहनु भएको छ, होइन। त्यसपछि
झापा विद्रोह तपाईँहरूले जसरी सुरु गर्नुभयो, टाउको काटेर सुरु गर्नुभयो नि त, कम्युनिस्टहरूले त हत्या गरेर सुरु गर्ने झापा आन्दोलन त
त्यस्तो त भन्नु भएन नि, त्यस्तो त भन्नु भएन नि, कहाँ टाउको काटेर सुरु गर्ने, त्यसको त सैद्धान्तिक कुरा पो गर्नु पर्यो त। त्यो त अराजनीतिक शब्द भयो नि तपाईँको, अराजनीतिक ढङ्गले त विश्लेषण गर्नु भएन नि। काङ्ग्रेसले पनि टाउको काट्यो, काङ्ग्रेसले बम हान्यो, त्यस हिसाबले काङ्ग्रेसलाई विश्लेषण गर्नु हुँदैन नि हामीले। त्यो त एउटा परिस्थितिले ल्याएका अपरिपक्व कदम हुन् नि त। मैले अघि भने ती उग्र वामपन्थी गल्तीहरू हुन्, ती गल्तीहरूबाट त हामीले सिक्यौँ र पछि त्यो नीतिलाई पुनर्विचार गऱ्यौँ, समीक्षा गऱ्यौँ। नेकपा माले बन्यो 35 सालमा, कोअर्डिनेसन केन्द्र बन्यो, माले बन्यो, सिपी मैनालीजीले त्यसलाई लिड गर्नुभयो, पछिल्लो कालमा झलनाथजीले त्यसलाई लिड गर्नुभयो, अनि मदन भण्डारीजीको उदय भयो 40 साल पछाडि। त्यसपछि तपाईँ उहाँको दुःखद अवसान भयो, त्यसपछि माधव नेपालले झन्डै 15 वर्ष जति पार्टीलाई लिड गर्नुभयो, आज केपी ओलीले त्यो पार्टीलाई लिड गरिरहनु भएको छ। उता त नेकपा माओवादी पनि होइन, अब तपाईँको चाहिँ विभिन्न कालखण्डमा कहिले मोहन विक्रम सिंहले, कहिले निर्मल लामाले, कहिले चाहिँ नि मोहन वैद्यले आदि इत्यादिले नेतृत्व गर्दै आउनुभयो। मूलत यो 45, 46, 50 सालको सेरोफेरोमा आउँदाखेरि कमरेड प्रचण्डले त्यो पार्टीलाई लिड गर्नुभयो। 10 वर्षको एउटा सशस्त्र क्रान्तिको उहाँले घोषणा गर्नुभयो। त्यसले नेपालमा एउटा तल्लो तहको जगमा चाहिँ त समानताको पक्षमा, असमानताको विरुद्धमा एउटा आन्दोलन सिर्जना गर्यो। अर्कोतिर हामी नेकपा एमालेहरूले शान्तिपूर्ण ढङ्गले चाहिँ अगाडि बढ्दै थियौँ, संसदीय आन्दोलनबाट शान्तिपूर्ण बाटोबाट सरकार बनाएर सुधारका काम गर्दै अगाडि बढ्दै थियौँ। एक क्रममा 62-63 को ऐतिहासिक जनक्रान्तिले हाम्रा दुईटा पार्टीहरूलाई एक ठाउँ ल्यायो र हामी आज होइन त्यो जगमा हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टी, जो पुष्पलालले नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो नि, हामी त्यहाँ पुग्यौँ क्या, एकीकृत पार्टी बनायौँ। अब हामीले पुष्पलालले 6 सालमा नेपाल कम्युनिस्ट पार्टी नाम राख्नु भएको थियो, आज हामीले 2075 साल जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी राख्यौँ र आज हाम्रो अध्यक्ष कमरेड प्रचण्डले एउटा स्टेटमेन्ट दिनुभयो कि हामी पुष्पलालका उत्तराधिकारी, यहाँनिर आएर जोडियो कि
होइन। पुष्पलालका उत्तराधिकारीहरू विलासी जीवन बिताइरहेका छन्, सुख सुविधामा छन्।
त्यो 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 अर्को पाटो हो, त्यसलाई हामीले त्यसलाई हामीले हेर्नै पर्छ।
पुष्पलालले जुन किसिमको एउटा भिजन अगाडि सार्नु भएको थियो, सर्वहारा वर्गको नेतृत्व गर्नुपर्छ, सर्वहारा वर्गलाई हामीले संरक्षण गर्नुपर्छ, मजदुरहरूलाई हामीले अगाडि बढाउनुपर्छ, विकास गर्नुपर्छ, आफू सम्पन्न बन्ने होइन, देशलाई बनाउने, परिवारलाई बनाउने होइन, जनतालाई बनाउने।
एकदम एकदम सही कुरा हो, एकदम सही कुरा हो तपाईँले भनेको, होइन? पुष्पलाल ए हो त्यसमा तपाईँले होइन, त्यसमा तपाईँले भनेको कुरा ठिक,
तर नेताहरू त चुके नै योगेश भट्टराईजी। जीवनशैली हेर्नुहोस् त आज नेताहरूको,
तब त तपाईँहरूले टिप्पणी गर्न पाउनु भएको छ नि, होइन? त्यसो तपाईँले भनेको कुरा ठिकै छ कि यसमा मैले त्यो धेरै तपाईँलाई प्रतिवाद गर्दिनँ। कमरेड पुष्पलालले राम्रोसित खान पनि पाउनु भएन, राम्रोसितले लाउनु पनि पाउनु भएन, राम्रो ठाउँमा बस्न पनि पाउनु भएन, उपचारको बिरामी हुँदा राम्रो उपचार पनि पाउनु भएन। यदि उहाँले राम्रोसित खान पाएको भए, होइन, राम्रोसितले हिँड्न पाएको भए, औषधि उपचार पाएको भए अझै उहाँ धेरै बाँच्न सक्नुहुन्थ्यो। त्यो हाम्रो आवश्यकता पनि थियो, बाँच्नु पर्थ्यो। तर त्यसै उहाँले पार्टी बनाउनु भयो, होइन, बनारसमा कलकत्ताका लाइब्रेरीमा पढेर सिद्धान्तहरू निर्माण गर्नुभयो, होइन। तर
किन शोषित पीडित जनताको लागि काम गर्नुपर्छ भन्ने पुष्पलालको सोच थियो, चिन्तन थियो नेपाल कम्युनिस्ट पार्टीको स्थापना हुँदाखेरि।
आज स्वाभाविक हो, आज उहाँको उत्तराधिकारी पार्टी चाहिँ हिजो 35-36 सालसम्म पुष्पलालले जे भन्नुभयो त्यो ठाउँमा छैन। यो पार्टी गुणात्मक हिसाबले पनि फड्को मारेको छ। हिजो विद्रोही र आन्दोलनकारी पार्टी थियो नेपाल कम्युनिस्ट पार्टी, आज चाहिँ सरकार सञ्चालन गर्ने राजकीय पार्टीमा रूपान्तरण भएको छ, होइन, पाएको छौँ।
पहिलो पटक इतिहासमा तपाईँले बहुमत पाउनु भएको छ नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासलाई हेर्दाखेरि योगेशजी, तर त्यसको सदुपयोग तपाईँले गर्न सक्नु भएको छैन।
त्यस कारणले सुन्नु न, मैले तपाईँले आचरण व्यवहारको कुरा गर्नुभयो नि, त्यस कारणले कतिपय विद्रोही कालका व्यवहारहरू सत्ता सञ्चालनको कालमा ती जस्ताको तस्तै ती व्यवहार हुन्छन् भन्ने मलाई लाग्दैन।
आज
जीवनशैलीहरू केही बदलिन्छन्। तर मुख्य कुरा के हो भने हाम्रो जीवनशैली भड्किलो हुनु भएन, हाम्रो जीवनशैली सादा हुनु पर्यो। तपाईँलाई म भन्न चाहन्छु,
भड्किलो छ नि तपाईँहरूको जीवनशैली। आज एकजना मन्त्रीले पाँच पाँचवटा गाडी राखेर मन्त्री क्वार्टरमा बसिरहेछ, समाचारहरू आइरहेछ नि।
अनि त्यो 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 हो भने उहाँले स्पष्टीकरण, उहाँले नै होइन, त्यो सुन्नु न, म
मन्त्री क्वार्टरको तपाईँलाई हेर्दाखेरि तपाईँ आज हेर्नुहोस् त, समीक्षा गर्नुहोस् त, भैँसे पार्टीमा जसरी मन्त्री क्वार्टर बन्दैछ स्विमिङ पुल सहित, किन चाहियो तपाईँहरूलाई आज? यो देशका नेताहरूलाई किन त्यो चाहियो सुविधा?
सुन्नुहोस् है, यसमा चाहिँ के छ भने जनताले अहिले यहाँ सुन्नु न, नेपाली जनताले अहिले राम्रो मन्त्री क्वार्टर बनाउने आदि इत्यादि भन्ने कुराको पक्षमा सायद जनमत नदेलान्, नमान्लान्।
योगेश भट्टराईजी, जनतालाई तपाईँहरू सम्पन्न बनाउन लाग्नु पर्दैन
तर म तपाईँलाई के भन्छु भने सरकार र सरकारका कार्यालयहरू सुविधा सम्पन्नै हुनुपर्छ, होइन? अब मन्त्री चाहिँ एउटा सामान्य डेरामा बसेर कार्य सम्पादन हुँदैन, त्यसो भन्दा तँ सुविधा सम्पन्न भइस् भन्ने आरोप लाग्न सक्छ। तर म तपाईँलाई भन्न चाहन्छु कि 2047 सालमै त्योभन्दा अगाडि नै भैँसे पार्टीमा चाहिँ पार्लियामेन्ट बिल्डिङ, संसद भवन र यो चाहिँ मन्त्रीहरूको क्वार्टर बनाउने, किनभने मन्त्रीहरूको क्वार्टर चाहिँ अहिले पुलचोकमा छ। अब भनौँ न, त्यो बेला मन्त्रीहरूको क्वार्टर जुन पुलचोकमा बनाइयो त्यो बेलाको स्थितिले हेर्ने भने त्यो पनि ज्यादै सुविधाभोगी कदम थियो के, जुन बेला त्यहाँ मन्त्री क्वार्टर बनाइयो नि। तर आजै हेर्ने हो भने त्यो मन्त्री क्वार्टर चाहिँ कुनै काम लाग्ने छैन, होइन, काम लाग्ने छैन, त्यहाँ कुनै सुविधा पनि छैन, होइन।
होइन? सेवा सुविधा तपाईँहरू लिनुहोस्, तर जनतालाई आजको दिनमा जुन समस्या परेको छ, पिर मरेका परेको छ, जनताले खाना पाएका छैनन्, बस्न पाएका छैनन्, तर नेताहरूलाई चाहिँ सबै सुविधा चाहिने
त्यसो भएको हुनाले म यति मात्रै सुन्नु न, म यति मात्रै भन्छु, ए भयो त्यो सबै सुविधा कहाँ छ त? तपाईँले त्यस्तो ढङ्गले तर्क नगर्नु न।
होइन। बाहिर त्यही चर्चा सुरु भएको छ, गणतन्त्र नेपालका नेताहरू, प्रधानमन्त्री, मन्त्री चाहिँ सुख शैलमा बिताउने जीवन
जस्तो भन्नु न, हामी सांसदहरू यहाँ सुन्नु न, ए बाबा छोड्नु न, त्यस्तो एकाध कसैका घटनाहरू होला नि त। आम हिसाबले राजनीतिलाई त्यसरी बुझ्नु भएन नि, राजनीतिलाई चाहिँ नि मान्छेलाई राजनीतिप्रति फ्रस्ट्रेट गराउने काम गर्नु भएन नि। हामीले केही मान्छेले गरेका छन् भने तिनीहरूलाई कारवाही गरौँ न, ठिकै छ नि, पार्टीबाट पनि कारवाही गरौँला, अन्तबाट पनि कारवाही गरौँला, हो कि होइन त्यो समाचार राम्रोसितले पुष्टि गरौँला न, त्यो आफ्नो ठाउँमा छ। म तपाईँलाई भन्छु, म धेरै देशहरू घुम्छु कहिलेकाहीँ, होइन, त्यहाँको सांसदहरूको जीवनशैली, उनीहरूले पाउने सुविधाहरू र हाम्रो देशको सांसदको जीवनशैली र सुविधाहरू त आकाश जमिनको फरक छ। त्यस हिसाबले हेर्नुहुन्छ भने होइन न, हाम्रै सरकारका देशहरू पनि हेरेको छु नि मैले, हाम्रै सरकारका देशहरू।
होइन। उनीहरूले विकास पनि त गरेका छन्, आर्थिक क्रान्ति पनि गरेका छन्
त्यसो भनेर सांसदहरूलाई मन्त्रीहरूलाई सुविधा थपौँ म भन्दिनँ के, तर तुलनात्मक हिसाबले पनि हेर्नु पर्यो हाम्रो लिभिङ स्ट्यान्डर्ड कहाँ छ, होइन, हामी कोसँग चाहिँ छलफल गरिरहेका छौँ, होइन, हामी चाहिँ नि भनौँ न, हामीसँग राम्रो एयरपोर्ट नभएर, हामीसँग राम्रो होटल नभएर हाम्रा कतिपय गेस्टहरू आउँदैनन् भन्छन् उनीहरूले। जस्तो तपाईँ कतार जानुहोस्, साउदी अरब जानुहोस्, दुबई जानुहोस्, यहाँका ठुल्ठुला नेताहरू, मन्त्रीहरू, राजाहरू, होइन,
नि। तपाईँले भन्नुभयो पुष्पलाल श्रेष्ठले खाना पनि पाउनुहुन्थेन।
हो
मदन भण्डारी म दृष्टिमा काम गर्दाखेरि साइकल चलेर आउनुहुन्थ्यो, उहाँको सिम्प्लिसिटी जीवन थियो नि।
हो यस एकदम हो,
तर आज हाम्रा देशका नेताहरूमा त्यो छ। उहाँ देशको प्रधानमन्त्री भइसके कृष्ण प्रसाद भट्टराईले बालुवाटारबाट बाहिरिँदा के लिएर बाहिरिनु भयो?
सचिव हुनुभयो, त्यही त हो त, हो त, कृष्णप्रसाद भट्टराईको कुरा गर्नु, मनमोहनजीकै कुरा गर्नुहोस्, होइन, छ नि त, छ, अरू पनि छन् नि।
सादागीपन हेर्नुपर्छ नि नेताहरूको, मनमोहन अधिकारीको।
माधव नेपालजी के सिम्पल हुनुहुन्न त, अरू नेताहरू सिम्पल हुनुहुन्न त, होइन? केपी ओलीले नि के तडकबडक गर्नुभएको छ, प्रचण्डजीले के तडकबडक गर्नुभएको छ, सिम्पल हुनुहुन्छ। उहाँहरूको जीवन धान्नेसम्मको नै कुरा हो। प्रधानमन्त्री भइसक्नु भएको छ होला, राज्यले सेक्युरिटी दिएको होला, होइन? त्योभन्दा ज्यादा के नै गर्नुभएको छ, होइन?
त्यसो भए प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल आजको दिनमा सुख शैलमा हुनुहुन्न होइन?
राज्यले सुन्नु न, मलाई लाग्छ त्यो बाहिर सुन्नु न, तपाईँले यहाँ सुन्नु न, मलाई बताउनु दिनु न।
तपाईँको भनाइ आयो, उहाँहरूले राम्रो गर्नु भएको छ देश र जनताको लागि, उहाँले सेवा सुविधा लिनु भएको छ।
तपाईँले अब्जेक्टिभ क्वेसन सोध्नुभयो भने यस नोमा हुन्छ, यस नोमा उत्तर हुँदैन यसको, होइन? अब राज्यले जस्तो भनौँ न, हामी सांसदहरूलाई त्यस्तै 50-55 हजार कति दिन्छ, होइन? त्यही 2300 रुपियाँमा दिन्छ। अब यसको मतलब के हो भने सांसदहरूको तलब बढाउने, सुविधा बढाउने भन्ने खै आज एजेन्डा छैन क्या, त्यो आवश्यक पनि छैन, ठिकै छ त्यो। किनभने राजनीति भनेको सामान्यतः एउटा सर्भिस हो, सेवा हो, त्यो थाहा छ, त्यही ढङ्गले नै गर्नुपर्छ हो। कतिपय मुलुकमा सांसदहरूले एक पैसा पनि लिँदैन, त्यस्तो पनि उदाहरण यहाँ दिइन्छ। तर अब जस्तो कतिपय मुलुकको हेर्नुहुन्छ भने सांसदहरूलाई त्यो संसद भवनभित्र स्पेसल क्याबिन भनेको मतलब अफिस हुन्छ क्या, त्यहाँ सानो लाइब्रेरी हुन्छ उसको, हरेक सांसदको। तपाईँले भन्नुहुन्छ नि मलाई, म सांसद हो, त योग्यतै छैन, पढ्दैन, क्षमता छैन हाम्रा देशका सांसद भनेर मलाई भन्नुहुन्छ नि। अनि म यसो हेर्छु कि मैले कहाँबाट क्षमता बढाउने त? मसँग न तपाईँको चाहिँ कुनै टेक्निकल मेन पावर छ, मैले आफ्नो पर्सनल खर्चबाट राख्न सक्दिनँ।
त्यसो भए नेताहरू सुविधाभोगी हुनुपर्छ,
होइन, तपाईँ त्यस्तो परिभाषा नगर्नु न।
तलभटक नेताहरूले देखाउनुपर्छ,
यहाँ म तपाईँलाई बताउँदैछु नि, यहाँ सुन्नु न, मलाई तपाईँले विश्व राजनीतिको, होइन, अमेरिकाको संविधानको, बेलायतका प्र्याक्टिसहरूको, इङ्ल्यान्ड भारतका संविधानको, आज चीन, आज जापान, आज विभिन्न मुलुकहरू कहाँ गइरहेका छन् भन्ने टोटल इन्फर्मेटिभ हुनुपर्छ। आजको चाहिँ IT टेक्नोलोजीसँग सांसदहरू पुरा चाहिँ साक्षात्कार गर्नुपर्छ। आजको सोसल मिडिया सारा यो सबै गर्नको निम्ति तपाईँ होइन बुझ्नु न, त्यो गर्नुपर्छ भनेपछि त्यो सांसद यहाँ होइन, तपाईँ फेरि यस्तो त्यो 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 तुलना नगर्नु न, त्यसरी नभन्नु न, होइन।
सांसदले गर्नुपर्छ। अनि जनतालाई पनि त्यसैमा तपाईँहरूले लिएर जानु पर्दैन। हुम्लाको जनताले उपचार गर्न पाएका छैनन्, हाम्रा देशका नेताहरू विदेशमा गएर उपचार गर्छन्। योगेश भट्टराईजी
हुम्लाको चाहिँ नि मैले भने नि, तपाईँले एउटा सांसदलाई, आफ्नो देशको सांसदलाई पर्फेक्ट होस् भन्ने ठान्नुहुन्छ कि ठान्नुहुन्न? ठान्नुहुन्छ नि कुनै पनि जनताले, होइन?
होइन, सबै कुरामा सांसदहरू पर्फेक्ट हुनुपर्छ, डाइनामिक हुनुपर्छ, भिजनरी हुनुपर्छ।
हो, पर्फेक्ट हुनुपर्छ। तर तपाईँको के छ भने सांसदको ठाउँबाट हेर्दाखेरि, होइन, यो बहस मेरो विचारमा आम जनतालाई त्यति लोकप्रिय छैन, तर म बताउँछु, होइन, सबै लोकप्रिय कुरा गर्ने मात्रै होइन, जे हो त्यो यथार्थ बोल्ने हो क्या, यथार्थ बोल्ने हो।
देशको नेतृत्व गर्ने हो सांसदहरूले भोलि।
तपाईँले मलाई जतिसुकै भन्नुहुन्छ भने पनि आज हाम्रो पार्लियामेन्ट्री सिस्टममा एउटा सांसदलाई प्रोत्साहन गर्ने त्यो खालको इन्भाइरोमेन्ट छ कि छैन हेर्नु पऱ्यो। ल, म अलिअलि विद्यार्थी आन्दोलनबाट आएको, कहाँबाट आएको, अलिक नाम चलेको, म केही सकौँला, तर सामान्य साथीहरू जो आएका छन् उनीहरूले न कसरी चाहिँ एउटा टेक्निकल मान्छे राख्न सक्छन्, कसरी उनीहरूले अफिस चलाउन सक्छन्, कसरी उनीहरूले लाइब्रेरी चलाउन सक्छन्, कसरी तपाईँको चाहिँ आजका सोसल मिडिया यी मल्टिमिडियासँग उनीहरूले कसरी साक्षात्कार गर्ने, यो सबै
त्यसमा नेता भनेको सबै कुरामा पोख्त हुनुपर्छ, सबै कुराको इन्फर्मेसन नेताहरूमा हुनुपर्छ, अध्ययन पनि नेताहरूले गर्नै पर्छ, त्यसको विकल्प छैन।
पर्छ नि त, पर्छ नि त। मैले सुन्नु न, तपाईँले मलाई के भन्नुहुन्छ भने अमेरिकाको कङ्ग्रेस अथवा सिनेटको मेम्बरसँग योगेश भट्टराईले आम्ने सामने बहस गर्न सक्नुहुन्छ भन्ने तपाईँको अपेक्षा हुन्छ नि, गर भन्नुहुन्छ नि त तपाईँले कुनै पनि सांसद
गर्नुपर्छ। तपाईँले भोलि बीबीसीमा सीएनएनमा गएर पनि बहस गर्न आफूलाई तयार पार्नुपर्छ।
अथवा बेलायतको अथवा चाहिँ इन्डियाकै कोही सांसदसँग हाम्रो सांसदले झुकेर त कुरा गर्नु भएन नि। हो भने त्यो अनुसारको सांसदहरूलाई बुस्टअप गर्ने जुन तरिका इन्डिया अथवा अमेरिकामा अथवा अरू ठाउँमा होला, हामीसँग छ। तपाईँ
त्यसमा तपाईँहरूलाई सेवा सुविधा पुगेको छैन, यहाँका सांसदहरूलाई जति चाहिनु पर्थ्यो त्यो छैन।
रिसिँदा मलाई होइन, त्यो होइन, तपाईँलाई म प्लिज के भन्छु भने यस्ता कुरा नगर्नुहोस्। तपाईँले एकपटक रिपोर्टिङ गर्नुहोस् हाम्रो देशका सांसदहरूको अवस्था के छ, उनीहरू कसरी चाहिँ नि सस्टेन गरेका छन्, होइन, अथवा उनीहरू कसरी आफ्नो क्षमता बढाउँछ, त्यो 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 तपाईँले हेर्नु न, तपाईँले त्यो त हेर्नु भएको छैन।
किनभने आज म पुष्पलाल श्रेष्ठलाई सम्झन्छु, बीपी कोइरालालाई सम्झन्छु, उहाँहरूको जीवनशैलीलाई मैले हेर्छु, अध्ययन गर्छु, तपाईँलाई थाहा छ गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता नेताहरू जसले जीवनमा कुनै पनि सुविधा लिएनन्, देश र जनताको लागि काम गरे।
हाम्रो देशको मिडियाको साथीहरूले, हाम्रो देशको होइन, हाम्रो देशको मिडियाको साथीहरूले म यसमा कन्क्लुजन, यहाँ सुन्नु, कन्क्लुजनमा यहाँ सुन्नु, म कन्क्लुजनमा एउटा कुरा भन्छु कि यसमा तपाईँलाई, हामीलाई पुगेन भन्नुको मतलब गैर कानुनी ढङ्गले लिनुपर्छ भन्ने कुराको म पक्षधर होइन।
गिरिजाप्रसाद कोइराला,
गैर कानुनी ढङ्गले केही पनि लिनुहुन्न, होइन, गैर कानुनी ढङ्गले कुनै पनि कुराको उपयोग गर्नुहुन्न, चाहे गाडी होस् चाहे चाहिँ अरू सुविधा हुन्, गैर कानुनी होइन। तर राज्यले दिएका सेवा सुविधाहरूले आजको दिनमा हाम्रो कुनै पनि एउटा सांसदले आफ्नो क्षमता अभिवृद्धि गर्ने कुरामा धेरै कठिन छ,
किनभने अहिलेको पुस्ता धेरै अध्ययनशील पुस्ता हो। गाउँघरमा बस्ने नेपालीहरूलाई तपाईँ हेर्नुभयो भने, निहाल्नुभयो भने, विश्लेषण गर्नुभयो भने उनीहरूसँग पनि टेक्नोलोजीको ज्ञान भइसकेको छ। विज्ञान र प्रविधिमा उनीहरूको पनि दिलचस्पी छ। तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ योगेशजी। सुशील कोइराला आज हाम्रो बिचमा हुनुहुन्न, उहाँको जीवन पनि सादगी थियो नि।
एकदम सादगी थियो। उहाँका कोठामा प्लास्टिकका कुर्सी थिए, मैले धेरै पटक देखाएको छु।
नेता भनेको त जनताको मनमा बस्नको लागि काम गर्नुपर्छ है। मेरो आग्रह तपाईँलाई आज पुष्पलाललाई हामीले सम्झिरहँदाखेरि
त्यस कारण म तपाईँलाई भन्छु कि कतिपय नेताहरूको पर्सनल कहिले स्वभावका कुराहरू हुन्छन्, तर आम हिसाबले हाम्रो देशका नेताहरूको जीवनशैली मध्यमवर्गीय नै छ। आज पनि बाध्यताले कतिपय परिस्थितिले केही नेताहरूले अलिक ज्यादा सुरक्षाका कुराहरू लिनुभएको होला, राज्यबाट अलिकति ज्यादा उहाँहरूलाई सुविधा दिएको होला, त्यस हिसाबले त्यो कतिपय सन्दर्भमा आवश्यक पनि होला, होइन। कतिपय पूर्व प्रधानमन्त्रीको भनौँ न सेक्युरिटीको हिसाबले एउटा गाडी पछाडि हुन्छ, तर प्रचण्ड कामरेडलाई दुईवटा गाडी दिएको छ, अगाडि पनि छ पछाडि पनि छ। अब यसलाई तपाईँले के भन्नुहुन्छ? एउटा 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 चाहिँ नै होइन, एउटा इन्डिपेन्डेन्ट
त्यो आवश्यकता र परिस्थितिको उपज हो भन्ने तपाईँको भनाइ आयो। प्रचण्डजीलाई सुरक्षा दिनुपर्छ, उहाँ देशको नेता हो,
होइन, उहाँलाई नै किन दियो त? किन माधव नेपाललाई अगाडि पछाडि, किन झलनाथ खनाललाई अगाडि पछाडि?
उहाँलाई थ्रेट आइरहेछ नि त भन्ने तपाईँको भनाइ भयो।
हो, त्यस कारणले यसलाई रिलेटिभली हेर्नु पर्यो, होइन। कतिपय सांसदहरूलाई पुलिसले चाहिँ नै पिएसओ पनि दिएको छ सेक्युरिटी, मलाई त दिएको छैन, मलाई चाहिन्छ पो त भनेर सोधे पनि छैन, मैले मागे पनि छैन, तर कतिपयलाई दिन्छ। त्यो दिएको मतलब मैले डाहा गर्नु भएन कि मैले के बुझ्नु पऱ्यो भने त्यो साथीलाई सुरक्षाको सन्दर्भमा केही थ्रेट छ। भोलि हाम्रो कुनै सांसद कुनै नेता चौबाटोमा कुनै घटनामा पऱ्यो भने हाम्रो देशको इज्जत के हुन्छ? तपाईँ पर्नुभयो, तपाईँ पनि भन्नु न, खालि सांसद र राजनीतिक मान्छे पनि नभन्नुहोस् न।
योगेशजी, तपाईँको तर्कसँग जनता कति सहमत छन् असहमत छ त्यो हेर्न बाँकी छ।
होइन, यस्तो बहसै गर्नुहुन्न तपाईँहरूले। नेतालाई गाली गर्ने बहस गराउनुहुन्छ, सांसदलाई गाली गर्ने बहस गराउनुहुन्छ, सांसदहरू राम्रा छन् काम गरेका छन् भन्ने बहस त गराउनुहुन्न नि।
होइन, राम्रो काम गर्ने सांसदलाई म स्यालुट गर्छु, सम्मान गर्छु, सकारात्मक सोच राख्नुपर्छ योगेशजी।
त्यो त बहसै गराउनुहुन्न, बहसै गराउनुहुन्न, होइन।
तर एउटा कुरो मलाई बताउनुहोस् न त, तपाईँले भन्नुभयो आज प्रचण्ड र केपी शर्मा ओलीले पुष्पलालका उत्तराधिकारी हामी हौँ भनेर भन्नुभयो होइन।
हजुर भन्नु
नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि आज दुई तिहाई मतको सरकार छ, पुष्पलालको सपना त पुरा भयो।
होइन, त्यतिमै हुँदैन नि। यो त एउटा लगातारको आन्दोलन हो। हामी आज एउटा निकै ठुलो सफलताको ठाउँमा आइपुग्यौँ। हाम्रा चुनौतीहरू छन्, हाम्रा कमजोरीहरू छन्। कमजोरीहरू जुन तपाईँहरूले पटक पटक भनि नै रहनु भएको छ, ती केही हाम्रा कमजोरीहरूलाई पनि कार्यशैलीमा हाम्रो चाहिँ व्यवहारमा तडक भडक होला, अलिकति हाम्रो चाहिँ हाउभाउमा त्यो खालको परिस्थिति होला, त्यसलाई हामीले सच्याउनुपर्छ। राजनीति गर्ने जुनसुकै विचारको होस् त्यो विनम्र हुनुपर्छ। झन् कम्युनिस्टहरू त झन् विनम्र हुनुपर्छ, झन् सिम्पल हुनुपर्छ। हामी सिम्पल हुने कोसिस गर्छौँ, होइन। हाम्रो नेताहरू सबै सिम्पलै हुनुपर्छ, कोही छैन भने पनि त्यो हुनैपर्छ। यो नेपाल कम्युनिस्ट पार्टीको ठुलो ऱ्याङ्किङ फाइलले राज्यकोबाट कुनै गलत ढङ्गले दोहन गरेको छैन। म यति कुरा तपाईँलाई ग्यारेन्टीका साथ भन्छु।
त्यसो भए केपी शर्मा ओली र प्रचण्डले आज देश र जनताको हित विपरीत काम गर्नु भएको छैन।
अब तपाईँले केलाई त्यो भन्नुहुन्छ, होइन?
ठ्याक्कै भन्नुहोस् है तपाईँले आज बताउनुपर्छ नेपाली जनतालाई।
होइन, आम सुन्नु न, मेरो पार्टी अध्यक्षले अथवा प्रधानमन्त्रीले देशको सन्दर्भमा घात गर्छ, जनताको सन्दर्भमा घात गर्छ भने मैले उसलाई अध्यक्ष कसरी मान्छु? म मान्नै सक्दिनँ नि, होइन।
त्यसो भए विकास र आर्थिक क्रान्तिको लागि, समृद्धिको लागि, भ्रष्टाचार अन्त्यको लागि उहाँहरूले सशक्त रूपमा कदम चाल्न सक्नु भएको छ केपी शर्मा ओली र प्रचण्ड मिलेर।
त्यस कारणले मैले भने नि, सुन्नु न, म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु, आज बडा राम्रै बहस गरिरहनु भएको छ कि म तपाईँलाई भन्छु, व्यक्तिको मूल्याङ्कन कसरी गर्ने, ऋषि धमलाजीको मूल्याङ्कन कसरी गर्ने, होइन? ऋषि धमलाजीका कमजोरी छैनन्? तपाईँसँग म किन कुरा गर्न आउँछु भन्दा तपाईँका कमजोरी भन्दा तपाईँको सबल पक्ष राम्रो छ, धेरै छन्, तब तपाईँलाई म साथीको रूपमा व्यवहार गर्छु नि त। तपाईँका कमजोरी मात्रै हेर्ने भने त म किन आउँथेँ त? आउँदैन थिइनँ नि। ऋषि धमलाजीका त राम्रा कुरा छन्, बिहान 4 बजेदेखि राति 12 बजीसम्म मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, एउटा चाहिँ राम्रो सञ्चारकर्मी हो, स्थापित हुनुहुन्छ, जनताका मुद्दा उठाउनुहुन्छ, होइन, सबैसँग मिल्नुहुन्छ, घुलमिल गर्नुहुन्छ, देश विदेशका समाचार ल्याउनुहुन्छ, तब त ऋषि धमलाजीसँग मेरो चाहिँ दोस्ती हुन्छ। तपाईँका पर्दा पछाडिका कतिपय कमजोरीहरूलाई मात्रै मैले हेरेँ भने तपाईँसँग किन दोस्ती गर्छु? मैले गर्दिनँ। त्यसो नेताको सन्दर्भमा र कसैको सन्दर्भमा पनि मार्क्सको कुरा गर्नुहोस्, बिपीका कुरा गर्नुहोस्, पुष्पलालका कुरा गर्नुहोस्, मदन भण्डारी मनमोहनका कुरा गर्नुहोस्, सुशील दाईका कुरा गर्नुहोस्, यी सबका कमजोरी पनि थिए, राम्रा पक्ष पनि थिए। किन मान्यौँ? राम्रा पक्ष प्रबल थिए, बढी थिए। किन आज केपी ओलीलाई प्रचण्डलाई हामी मान्छौँ? उहाँहरूका राम्रा कुरा धेरै छन्।
यत्रो आन्दोलनलाई युनिफाइड गर्नुभयो। किन माधव नेपाललाई मान्छौँ? पार्टी चलाउनु भयो। किन झलनाथलाई मान्छौँ? नेता बनेर आउनु। अरू नेतालाई किन मान्छौँ? सबल कुराहरू भन्छ। तर कमजोरीलाई पनि त हामी उहाँहरूको अगाडि भन्छौँ नि।
त्यसो भए किनभने जनचाहना अनुसार वर्तमान सरकार अगाडि बढेको छ योगेश भट्टराईजी,
यसलाई चाहिँ त अलिकति
दुईटै मतको सम्मान भएको छ
यसलाई अलिकति हामीले समीक्षात्मक ढङ्गले हेर्नुपर्छ। सायद तपाईँको टेलिभिजनमा यस विषयमा धेरै नै बहस पनि भइरहेको छ होइन,
होइन? आज तपाईँ खरो बहसमा उत्रिनु भएको छ, तपाईँको भिजन पनि छ योगेशजी।
धेरै बहस भएको छ, ठिक छ होइन। हामी यदि जनताले भनेको, हामीले प्रतिबद्धता जनाएको, मुलुकले चाहेको कुराको डेलिभरी गर्न सकेनौँ भने हामी असफल हुन्छौँ नि। त्यो चिन्ता हामीलाई छैन होला त। केपी ओलीलाई होइन इतिहासमा नाम लेखाएर जानु छ कि इतिहासमा नाम बिगारेर जानु छ? ल भन्नुहोस् त, प्रचण्डलाई अथवा कुनै पनि नेतालाई।
त्यसो भए तपाईँ आज केपी शर्मा ओलीलाई सफल प्रधानमन्त्री बनाउन चाहनुहुन्छ योगेश भट्टराई?
किन म मेरो पार्टीको प्रधानमन्त्रीलाई मैले सफल बनाउन नचाहेर कसले सफल बनाउन चाहन्छ त? तर म तपाईँलाई बताउँछु, उहाँका कमजोरीहरू पनि होलान्, ती कमजोरी मैले उहाँको आम्ने सामने बताउँछु नि। मैले भन्छु, कतिपय बेलामा उहाँलाई गएर भनेको छु, प्रचण्ड कामरेडलाई भनेको छु, माधव नेपाललाई, सबै नेतालाई तपाईँका कमजोरी यी छन् है, कमेन्टहरू पब्लिकली आइरहेको छ, सुधार्नु पर्यो। मैले मेरो पार्टी अध्यक्षलाई, प्रधानमन्त्रीलाई भनेको छु, 17 महिना जति तपाईँ प्रधानमन्त्री हुनुभयो, अहिले 18 महिना भयो होला होइन, त्यो 1.5 वर्ष भयो भनौँ न।
18 महिना लागिसक्यो योगेशजी, साउन 3 गते 18 महिना पुगेर आइसक्यो।
ठिक छ ल, साउन 3 गते पुगेछ, एकदम हिसाब किताब राख्नु भएको छ। त्यसो हो भने मैले केपी कमरेडलाई भनेको छु, तपाईँ एकपल्ट 4-5 घन्टा एक्लै ठन्डा दिमागले होइन टाउकोमा आइस राखेर समीक्षा गर्नुहोस्, यो 18 महिनाको बाटो सही छ कि छैन, 18 महिनामा गरेका कामहरू सही छन् कि छैन। तपाईँले आफ्ना कलिग्सहरूलाई राखेर समीक्षा गर्नुहोस्। कलिग्स भन्नाले पार्टी अध्यक्ष हुनुहुन्छ प्रचण्ड, माधव नेपाल, झलनाथजी, वामदेवजी लगायतका सिनियर नेताहरू, नारायण काजी लगायत ईश्वर पोखरेल, उहाँहरू हुनुहुन्छ नि सिनियर नेताहरू। तपाईँहरू बसेर समीक्षा गर्नुहोस्, स्थायी कमिटी बसेर समीक्षा गर्नुहोस्। यदि हामीले काहीँ न काहीँ मिस्टेक गरेका छौँ भने हामी त्यो गलत बाटोबाट फर्किनुपर्छ। मैले त
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली गलत बाटोबाट फर्कन सक्नुहुन्छ?
गलत भएको छ भने त फर्किनै पर्छ नि।
उहाँले चालेको कदमहरू गलत भएको छ भने तपाईँको भनाइ आयो पछिल्लो समय।
सबै होइन, त्यसरी हामीले एब्सोल्युटली गलत अथवा एब्सोल्युटली सही भन्नु हुँदैन। कतिपय गलत भएका होलान्, एकदमै कम कुरा गलत भएका छन् कि।
प्रधानमन्त्रीको के के कुरा गलत भएको छ हामी यसबारेमा केही समयपछि विशेष कुराकानी गर्नेछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। तपाईँलाई म पुनः जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु योगेश भट्टराईजी।
हस् हस् हस्, धन्यवाद।
केपी शर्मा ओलीको नेतृत्वको सरकारको कमी कमजोरी के के हो? 1 2 3।
अब केही न केही कमी हुन्छन् नि कुनै पनि व्यक्तिका होइन। अब विशेष गरिकन प्रधानमन्त्रीले सुरुदेखि नै जुन ढङ्गले एउटा देशलाई दिशानिर्देशन गर्न खोजिरहनु भएको छ, बजेट मार्फत, नीति कार्यक्रम मार्फत, ती राम्रा छन्। साथै उहाँले जुनसुकै स्टेटमेन्टमा पनि समृद्ध नेपालको सन्दर्भमा जुन एउटा जनतामा त्यसको जागरण पैदा गर्न खोजिरहनु भएको छ, नेताहरूलाई त्यो ढङ्गले परिचालन गर्न खोजिरहनु भएको छ, त्यो त राम्रो छ। एउटा राम्रो लिडरसिप दिइरहनु भएको छ। अन्तर्राष्ट्रिय हिसाबले हाम्रो सम्बन्धलाई उहाँ आइसकेपछि केही न केही फराकिलो दायरामा अगाडि बढाउने कोसिस भएको छ, त्यो पनि त राम्रै छ। दुईटा छिमेकी देशहरू र अरू अन्तर्राष्ट्रिय शक्तिहरूसँग पनि हिजोको भन्दा अलिकति फराकिलो सम्बन्धहरू विकास भएका छन्। ती आदि इत्यादि कतिपय राम्रै कुराहरू छन्। र गएको साल हामीले भन्यौँ कि सङ्घीयताको सेटअप गर्ने, तीन तहको सेटअप गर्ने, नीति नियमहरू बनाउने, कानुनहरू बनाउने, बजेटहरू चाहिँ अब वित्तीय बाँडफाँडको सिद्धान्त अनुसार त्यो बजेट बाँडफाँड गर्ने लगायतका कामहरू भए। अघिल्लो साल विकास बजेट अघि तपाईँले सुरुमा भन्नुभएको थियो, सन्तोषजनक ढङ्गले खर्च भएन, पुँजीगत खर्च। प्रदेशतिरको स्थिति 50-60 नाजुक छ।
नाजुक छ, प्रदेशतिर त बजेट कार्यान्वयन नै भएन।
अब सङ्घीयता सङ्घको पनि केन्द्रको पनि मेरो विचारमा 75-80% पुग्यो होला। त्यो पनि असारमा कति पेमेन्ट गरेको छ होइन, त्यसले माथि डाटा तान्छ। यी कतिपय कुराहरू गएका सालमा हामीले गर्न नसकेका कुरा हुन्। तर अहिले अब हामी अलिकति त्यो हिजोको हाम्रा चाहिँ बाध्यताबाट केही माथि उठेका छौँ। किनभने अब तीन तहको सरकार एक वर्ष 1.5 वर्ष त त्यसले अभ्यास पनि गरिसक्यो, अब जान्ने भइसकेको छ। अब आउँछ अर्को साल हाम्रो पुँजीगत खर्च बढ्छ, हाम्रो क्षमता बढ्छ, यो सबै ठिकै छ। अब कमीका कुराहरू सामान्यतया हामीले ज्यादा पार्टीभित्र नै चर्चा गर्नुपर्ने हुन्छ। तर तर पनि आजको
त्यसो भए तपाईँ सरकारको आलोचना नगर्ने पक्षमा हुनुहुन्छ अहिले आएर।
होइन तर मैले जोड्दैछु नि होइन, कहिले पनि भनेको छैन त्यो।
पहिला खुब आलोचना गर्नुहुन्थ्यो तपाईँ, केपी शर्मा ओलीको नेतृत्व सरकारले केही गर्न सकेन भनेर तपाईँ भन्नुहुन्थ्यो।
तपाईँले फाइल रेकर्ड देखाउनुहोस्, मैले त्यो कहीँ पनि बोलेको छैन।
कमी कमजोरी सरकारको के के छ भनेर तपाईँले औँल्याउनु भएको थियो।
कमी कमजोरीका बारेमा त्यो बेला पनि बोलेको छु, अहिले पनि बोल्छु होइन, नबोल्ने कुरा होइन। प्रधानमन्त्रीलाई पनि भनेको छु, पार्टी अध्यक्षलाई पनि भनेको छु। विशेष गरिकन अब प्रधानमन्त्रीले यो एक वर्ष 1.5 वर्ष ठुलो मौका गुमाउनु हो भनेर मैले भनिरहेको छु। त्यो भनेको पार्टी एकताका कामहरूलाई जसरी पेन्डिङमा राखियो, यसले उहाँलाई जुन शक्ति निर्माण हुन्थ्यो त्यो शक्ति निर्माण हुन सकेन। किनभने दशौं लाख कार्यकर्ताहरू जिम्मेवारी विहीन भए। 441 जना केन्द्रीय नेता भनेको त्यो पार्टीका प्रचारक हुन्, सङ्गठक हुन् होइन, सरकारको चाहिँ ब्याकबोन हुन् नि, ती नेताहरू नै जिम्मेवारी विहीन अवस्थामा यता उता हल्लिएर बस्नुपर्ने अवस्था। वास्तवमा प्रधानमन्त्रीले त्यो कुरा बुझ्न सक्नु भएन। उहाँले यो कुराको सुरुमै यो एकतालाई अगाडि बढाएर पार्टीको पक्षमा, सरकारको पक्षमा सिङ्गो पार्टीलाई परिचालन गर्नुपर्थ्यो। यसमा
किनभने 3 महिनामा टुङ्ग्याउनु पर्ने कुरा आज 14 महिना भइसक्यो पार्टी एकीकरण घोषणा भएको, अझै पनि प्रधानमन्त्रीले पार्टी एकता टुङ्ग्याउन सक्नु भएको छैन।
उहाँ चुक्नु भएको त्यही त, यसमा उहाँ चुक्नु भएको छ, के के कारणले चुक्नु भएको छ होइन, त्यो उहाँले जान्ने कुरा हो। मैले चाहिँ के भन्छु भने यो उहाँको कमजोरी हो भन्छु होइन। अर्को हामीले के बुझ्नुपर्छ भने केपी ओलीको नेतृत्वको सरकार विगतका कतिपय सरकारको भन्दा एकदमै अनुकूल परिस्थितिमा छ। जस्तो 48 सालमा गिरिजाबाबुसँग पनि बहुमत थियो होइन, उहाँले त राम्रोसितले ह्यान्डलिङ गर्नु भएन, त्यो बेग्लै कुरा हो।
कसरी अनुकूल अवस्थामा छ यो सरकार भन्नुहोस् त?
तर उहाँका अगाडि एक दुईवटा चुनौती आज केपी ओलीका निम्ति ती चुनौती छैनन्। जस्तो उहाँ गिरिजाबाबुको माथि राजा थिए होइन, संविधानमा राजालाई पनि एउटा काहीँ न काहीँ एक्जिक्युटिभ अधिकारमा राखिराखेको थियो। राजा र उहाँको बिचमा टसल हुँदाखेरि व्यवस्थामा खतरा स्थिति आउन सक्थ्यो, संविधान पनि त्यस्तो थियो। आज हाम्रो केपी कमरेडको निम्ति त्यो प्रतिकूलता छैन होइन। आज जो राष्ट्रपति हुनुहुन्छ,
त्यसो भए प्रधानमन्त्रीसँग अनुकूलता नै अनुकूलता छ आज,
अनुकूलता नै अनुकूलता यस मानेमा कि ज्यादा अनुकूलता छ कि विगतको भन्दा, किनभने पार्टी पार्लियामेन्टमा पनि हामी स्ट्रङ छौँ, तल सङ्घमा पनि हामी प्रदेशमा पनि हामी स्ट्रङ छौँ, त्यस हिसाबले अनुकूलता ज्यादा छन्।
समस्याहरू केही छैन प्रधानमन्त्रीलाई।
यहाँ कमजोरी कहाँ भयो भने यो अनुकूलतालाई साँच्चै परिणाम निकाल्नका निम्ति जसरी प्रयोग गर्नु पर्थ्यो उहाँले त्यो ढङ्गले परिचालन गर्न नसकेको जस्तो मलाई लाग्छ
त्यसो प्रधानमन्त्रीको टिम असफल हो त? मन्त्रीहरू, सल्लाहकार टिम,
होइन। त्यो त म त्यो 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 अब त्यो म कुनै व्यक्तिको मूल्याङ्कन गर्ने म अथोरिटी होइन, पार्टीभित्र पनि म त्यो अथोरिटी होइन। पार्टीभित्र छलफल भयो भने मैले त्यो धारणा राख्न सक्छु कुनै पनि व्यक्तिको बारेमा, तर सार्वजनिक ढङ्गले ज्यादा टिका टिप्पणी गर्नु त राम्रो होइन। तर प्रधानमन्त्रीले आफ्नो टिम बनाउने मूलत त्यो प्रधानमन्त्रीको विशेष अधिकार जस्तो पनि छ। अब हाम्रो पार्टीमा अनेक अभ्यास भए, पहिले पहिले चाहिँ केन्द्रीय कमिटीमै छलफल गरेर, स्थायी कमिटीमै छलफल गरेर मन्त्री छान्ने, तपाईँको सल्लाहकार छान्ने गरिन्थ्यो होइन। इभन मन्त्रीका पिए को राख्ने भन्ने पनि पार्टीले निर्णय गर्थ्यो। तर पछिल्लो दिनमा यी सबै सुविधाहरू सम्बन्धित व्यक्तिलाई दिँदै गइएको छ। प्रधानमन्त्रीले आफ्नो टिम छान्ने अधिकार उहाँलाई दिएको छ, मन्त्रीले आफ्नो टिम छान्ने अधिकार मन्त्रीलाई दिएको छ। भनेपछि यसको अनुकूलता प्रतिकूलता रिजल्टको जवाफदेहिता त्यहीँ खोज्नुपर्छ।
त्यसो मन्त्रीहरूले जनताको चाहना अनुसार काम गर्न सकेका छैनन् भन्ने तपाईँको भनाइ हो कि होइन?
त्यस कारण अर्को म तपाईँलाई बताउँछु, अर्को
पुनर्गठन गर्नुपर्छ मन्त्रीमण्डल।
होइन म त्यो बताउँला, म त्यो बताउँला।
एकैछिन ठ्याक्कै भन्नुहोस् न
साथसाथै प्रधानमन्त्रीको हिसाबले सिङ्गो पार्टीलाई मोबिलाइजेसन गर्ने कुरामा केही कमी भयो मैले भनिसकेँ। साथै पार्टीको टप लिडरहरूको टिमलाई एकताबद्ध गर्ने कुरामा उहाँले कोसिस चाहिँ त गरिराखेको देख्छु मैले होइन। पटक पटक बोलाइराखेको छ, छलफल गरिराखेको छ, कहिले माधव नेपालसँग, कहिले प्रचण्डसँग, कहिले झलनाथजीसँग, कहिले वामदेवजीसँग, कहिले कोसँग कोसँग होइन, गरि नै राखेको देखिन्छ होइन। तर यो यसले अझै रिजल्ट निकालेन के, त्यहाँ कहाँ कमी छ त प्रधानमन्त्रीले सोच्नु पर्यो के, यो टिमलाई एकताबद्ध बनाउने कुरामा के के कमी भइरहेको छ। कतिपय उकास्ने छन् त्यहीँ प्रधानमन्त्रीको टिममा छु भन्छन्, नेता नेतालाई झगडा गराउँछन्। त्यो कुरामा उहाँले अलिकति हेर्नु पर्यो।
तपाईँले राजनीतिक प्रमुख सल्लाहकार विष्णु रिमालतिर इङ्गित गर्न खोज्नु भएको?
कसैसँग पनि गरेको होइन होइन, जसले झगडा गराउनु खोज्छन् नि, आज पनि हेर्छु म सोसल मिडियामा कसैले कसको पक्षमा लेखेका छन्, कसैले कसको पक्षमा लेखेका छन् होइन। यी साथीहरू जो आज आफ्नै नेता बजाउनमा सक्रिय छन् नि सोसल मिडियामा, काङ्ग्रेससँग अर्कोसँग लड्नु पर्यो भने लुक्छन् क्या, त्यहाँ लड्नु नि सोसल मिडियामा, अर्को हाम्रो विरोधीसँग लड्नु नि।
एउटा नेतालाई खुइल्याएको छ, अर्को नेतालाई खुइल्याएको छ, त्यहाँ लड्नमा आफ्नो बहादुरी देखाउँछन् क्या। अनि नेतालाई सायद उनीहरूले यो सन्देश दिन खोजे होलान् कि तिम्रा पक्षमा सोसल मिडियामा अनलाइन त मैले बोलिदिइराखेको छु है, लेखिदिइराखेको छु, तिम्रो म छु
त्यसो मन्त्रीमण्डल पुनर्गठनको आवश्यकता छ कि छैन तपाईँको दृष्टिकोणमा?
होइन। त्यो आवश्यकता अथवा अनावश्यकता भन्ने कुरा धेरै चर्चा गर्ने कुरा होइन। मैले यसो भनेर एउटा अनलाइनमा भनेको थिएँ, हेडिङ के राख्दैछ भने मन्त्रीमण्डल पुनर्गठन त रातारात भइहाल्छ नि भनेर राख्दैछ क्या। त्यस्तो इसेन्समा मैले भने होइन, होइन। मैले के भनेको भने को मन्त्री बदल्ने अथवा को मन्त्री नबदल्ने भन्ने कुरा यो 10 दिन 15 दिन महिना दिनदेखि चर्चा गर्ने कुरा होइन। त्यसले सम्बन्धित मन्त्रीलाई काम गर्न प्रतिकूलता हुन्छ त्यो होइन। उसले टेर्दैन नि, सचिवले किन टेर्ने पर्सि जाने मन्त्रीलाई, त्योभन्दा तल्लो कर्मचारीले किन टेर्ने, उसको मनोबल खत्तम हुन्छ, उसलाई शिर निहुर्याएर चाहिँ प्रधानमन्त्रीलाई त केही पनि फाइदा हुँदैन। त्यस कारणले यदि मन्त्रीमण्डल बदल्नु छ, केही टिम बदल्नु छ भने प्रधानमन्त्रीले पार्टीका प्रमुख नेताहरूसँग राय सल्लाह गरेर पार्टीको एउटा कुनै न कुनै ठाउँमा छलफल गरेर भोलि गर्नु छ भने आज एउटा धारणा बनाए भइहाल्यो नि। यसलाई किन बजार हल्ला गर्ने, स्याल हुइया मचाउने,
तर तपाईँ मन्त्री हुने चर्चा निकै चलेको छ।
त्यो मसँग किन सम्बन्धित हुने, त्यो मसँग सम्बन्धित पनि छैन नि।
तपाईँ माधव कुमार नेपालको क्याम्पबाट, प्रचण्ड क्याम्पबाट केपी शर्मा ओलीको क्याम्पमा जाँदै हुनुहुन्छ, त्यो सही हो? भइरहेको समाचार।
अब यस्तो छ कि हेर्नुहोस्, अब कतिपय मान्छेहरूले मैले केपी ओलीलाई खास गरी प्रधानमन्त्रीको हिसाबले सपोर्ट गर्छु नि होइन, त्यो कुरा के बुझ्दैनन् मान्छेले भने ए ऊ त केपी ओली क्याम्पमा गयो होइन, मन्त्री बन्नको लागि गयो होइन भन्छन्।
मन्त्री बन्नको लागि योगेश भट्टराई केपी शर्मा ओलीसँग अब
म यस्तो यो कुराको पछि दौडिने मान्छे होइन होइन। हेर्नुहोस्, म पहिले पनि भने नि, म यो 100 मिटर रेस गर्न हिँडेको मान्छे होइन क्या, म म्याराथन धावक हो राजनीतिमा। 100 मिटर रेस गर्नेलाई के हुन्छ, छिटो दौडिने, मेडल लिने गइहाल्ने। म्याराथन धावकले के गर्छ, बिस्तारै गर्छ, आफ्नो लय मिलाउँछ, सबै गर्छ होइन, एउटा चाहिँ नि ठाउँमा पुग्छ, मेडल लिएर जान्छ। झन् यो म होइन।
त्यसमा अहिले तपाईँ केपी शर्मा ओलीसँग बिस्तारै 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 सहकार्य गर्दै मन्त्री बन्ने दाउमा हुनुहुन्छ।
अनि केपी ओलीसँग सहकार्य नगरेर मैले शेरबहादुर देउवासँग सहकार्य गर्ने त? देशको शान्ति प्रक्रियामा संविधान कार्यान्वयनमा त शेरबहादुरसँग पनि सहकार्य गरौँला, तर अरू कुरामा त शेरबहादुरसँग सहकार्य हुँदैन नि। अनि मैले केपी ओलीसँग, माधव नेपालसँग, प्रचण्ड कामरेडसँग सहकार्य नगरेर मैले कोसँग, रामचन्द्र पौडेलसँग सहकार्य गर्ने?
त्यसो भए खुलस्त बताइदिनुहोस् त नेपाली जनतालाई, म केपी शर्मा ओलीको क्याम्पमा गएँ, अब उहाँलाई सफल बनाउनलाई कुनै कसर बाँकी राख्दिनँ।
म नेपाल कम्युनिस्ट पार्टीको क्याम्पमा छु। तपाईँले हिजोको कुरा सोध्नुहुन्छ भने हिजो 9औं महाधिवेशनमा माधव नेपाललाई अध्यक्ष बनाउन लागेको मान्छे हुँ।
तर आज तपाईँ केपी शर्मा ओलीलाई सफल प्रधानमन्त्री बनाउनको लागि लाग्नु भएको छ।
आज म सबै नेताहरू एक ठाउँ बसेर यो सुवर्ण अवसर नेपाली जनताले हामीलाई दिएका छन्, हिस्टोरिकल एउटा चाहिँ अपर्च्युनिटी हामीले पाएका छौँ, यसलाई हामी सबैले नगुमाउँ, नेपाल कम्युनिस्ट पार्टीले नगुमाउँ यो अवसरलाई, यो अवसरलाई राम्रोसितले उपयोग गरौँ राष्ट्र र जनताको पक्षमा भन्ने मान्छे हो म।
त्यसो भए आलो पालोको कुरा गर्दाखेरि तपाईँ कतातिर हुनुहुन्छ? प्रचण्डलाई प्रधानमन्त्री बनाउने कि नबनाउने केपी शर्मा ओली पछि?
आज यो एजेन्डै होइन नि।
किन एजेन्डा होइन? प्रचण्डले जनता जान्न चाहन्छन कार्यक्रममा आएर बोल्नु भएको छ 2.5 वर्षपछि म प्रधानमन्त्री हुँ भनेर।
त्यही त त्यो बेला उहाँले जब बहसमा ल्याउनुहुन्छ नि, यसलाई चाहिँ पार्टीमा छलफलमा ल्याउनुहुन्छ होइन, यो सार्वजनिक बहसमा हामीले किन आफ्नो पोजिसन बनाउने?
बहस त भइसक्यो, प्रचण्डले भनिसक्नु भएको छ।
सार्वजनिक बहसमा पोजिसन बनाउने होइन, त्यो त पत्रकार साथीहरूले टिप्पणी गरून्, ठिक छ, लेखुन् होइन, अब त्यो सार्वजनिक भएकै छ हस्ताक्षर, त्यस आधारमा अड्कल काटुन्, ठिक छ, त्यो स्वतन्त्रता उहाँहरूलाई छ। तर पार्टीभित्र जब यसको पक्ष अथवा विपक्षमा अथवा यो गर्नुपर्छ अथवा पर्दैन भन्ने ठाउँमा हामी आइपुग्छौँ नि पार्टीमा कुनै न कुनै बेला
त्यसमा तपाईँ आज खुलेर बताइदिनुहोस् न त, प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
जो पनि सक्छन्, किन सक्दैन?
केपी शर्मा ओली 5 वर्षकै प्रधानमन्त्री हो कि बिचमै उहाँले छोडेर प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
त्यो कुरा केपी कमरेडमै निर्भर हुन्छ, मैले कसरी भन्न सक्छु
होइन, तपाईँ अहिले बताउनुहोस् न, सहमतिको कुरा गर्दाखेरि सहमति भएको हो कि होइन?
होइन। म केपी कमरेडको सल्लाहकार पनि होइन, केपी कमरेडको म एउटा कार्यकर्ता हुँ। उहाँले मलाई यस विषयमा केही बताउनु भएको छैन, तपाईँलाई कसरी बताउन सक्छु मैले?
त्यसो भए केपी शर्मा ओलीलाई 5 वर्ष प्रधानमन्त्री बनाउने पक्षमा योगेश भट्टराई लाग्नुभयो।
कि नेकपाको सरकार हुन्छ, नेकपाले स्थायित्व दिन्छ, कसैले आत्तिनु पर्दैन, पार्टी हामी राम्रोसित यो समायोजन गर्छौँ, सानातिना एका एक यो विभाग कसलाई ऊ विभाग कसलाई भन्ने जुन छ नि, यस्ता कुरा हामी सबै मिलाइहाल्छौँ, यो ठुलो कुरा छैन।
कसरी मिलाउनुहुन्छ? ताना तान छ, द्वन्द्व छ, विवाद छ, तपाईँ भन्नुहुन्छ तुरुन्तै मिलाउँछौँ।
यत्रो पार्टी त मिलायौँ, एउटा स्कुल विभागको भन्नु मिल्दैन।
अहिलेसम्म मिलाउन सक्नु भएको छैन स्कुल विवाहमा नारायण श्रेष्ठ बन्ने कि ईश्वर पोखरेल बन्ने, त्यत्रो द्वन्द्व छ, विवाद छ।
त्यो कुनै सुन्नु, त्यो कुनै ठुलो कुरा होइन।
किन ठुलो कुरा होइन? 4 दिनसम्म तपाईँहरू छलफलमा हुनुहुन्छ, अहिलेसम्म छलफल टुङ्गिएको छैन।
त्यसमा मेरो प्रस्ताव सुन्नुहोस्, त्यसमा मेरो प्रस्ताव के छ भने पहिलो सुन्नु न, त्यसमा मेरो प्रस्ताव के छ भने पहिलो कुरा त यो नारायण काजीजी र ईश्वर कमरेडलाई बजाउने कुरा नै त राम्रो होइन।
सचिवालयको बैठक आज हुन सकेन,
आज हेर्नु है, कोही कोही मान्छे ईश्वर पोखरेलको पक्षमा भावुकताका साथ कविता लेखिरहेका छन्, कोही मान्छे नारायण काजीको पक्षमा एकदम निबन्ध लेखिरहेका छन्। यो बेकार कुरा हो, यो गर्नुको केही पनि अर्थ छैन, होइन?
तर नेताहरूले चलखेल गरे नि त।
एक त्यसको निम्ति होइन,
प्रचण्डले नारायण श्रेष्ठलाई जसरी पनि बनाउँछु भन्नुमा चाहिँ केपी शर्मा ओलीले मेरो उत्तराधिकारी भनेको ईश्वर पोखरेल हो भनेर भन्नुभएको छ।
त्यो त बुझेँ। त्यसका लागि पहिलो कुरा त 9 जना हाम्रो हाई कमान्ड नेताहरू जो हुनुहुन्छ उहाँहरूको ल्यागत छ कि छैन भन्ने कुरा यहाँबाट जाँच्नु पऱ्यो नि त हामीले। यत्रो पार्टी एक गर्न सक्ने नेताले यति सानो कुरा मिलाउन सक्छ कि सक्दैन, नम्बर 1। नम्बर 2, ल त्यसो भने होइन, किन ईश्वर पोखरेल र नारायण काजीको बारेमा बहस गर्ने, उहाँहरूलाई अरू कुनै काम दिउँ न। सबभन्दा लेख्ने पढ्ने घनश्यामजी हुनुहुन्छ भने पनि आज मिडियामा आइरहेको छ नि, घनश्यामजीलाई बनाउनु त स्कुल विभाग प्रमुख, उहाँ पनि पार्टी के भयो त?
त्यसो भए घनश्याम भूषाललाई स्कुल विभाग प्रमुख बनाउनुपर्छ भन्ने योगेश भट्टराईको प्रस्ताव।
सबभन्दा राम्रो उहाँले पढाउनुहुन्छ, नेपालमा मार्क्सवाद सबभन्दा राम्रो पढेको मान्छे हो उहाँ, किन नचलाउने उहाँले स्कुल विभाग चलाउनुहुन्छ?
तर केपी शर्मा ओलीको आलोचक हुनुहुन्छ नि त घनश्याम भूषाल।
होइन, मार्क्सवादले नै आलोचना गर्न सिकाएको छ, अनि किन आलोचक नहुने त? एक त्यो गर्न सकिन्छ। म त के भन्छु भने ईश्वर पोखरेल र नारायण काजी श्रेष्ठले अब हामी केपी ओली पछि, प्रचण्ड पछि, झलनाथ पछि, माधव नेपाल पछि यो पार्टी चलाउँछौँ, हामी उहाँहरूका चाहिँ सक्सेसर हौँ, त्यसपछिको पिँढी हामी हो भनेर जुन भन्दै हुनुहुन्छ नि, यदि उहाँहरूले त्यो यो पार्टी चलाउँछु भन्ने दाबी आज प्रस्तुत गर्ने हो भने नारायण काजी र ईश्वर पोखरेल बसेर यो समस्याको समाधान निकालेर केपी ओली र प्रचण्डलाई सुनाए हुन्छ। आफ्नो पक्षमा केपी ओली र प्रचण्डलाई दबाब दिन किन जाने, दबाब किन सिर्जना गर्ने, होइन?
दबाब त नेताहरूलाई परिरहेको छ चौतारीको रूपमा योगेश भट्टराईजी।
यहाँ सुन्नुहोस्, म तपाईँलाई बताउँछु, म घमण्ड गएँ होइन, मानौँ न आज म र कुनै पूर्व माओवादी साथीको बिचमा कुनै विषयमा विवाद भयो भने म त के भन्छु भने प्रचण्ड र केपी कमरेड दुवैलाई तपाईँहरू यसमा कुनै टेन्सन नलिनुहोस्, यो म मिलाउँछु भनेर त्यो कमरेडलाई बोलाउँथेँ र हामी दुईवटा मिलेर चाहिँ ल हामीले यसरी गऱ्यौँ है भन्थ्यो। यो धेरै ठाउँमा मैले गरेको छु। सुन्नुहोस्, यहाँ हामी संयुक्त भयौँ नि, कार्यक्रम गर्न जाँदा कसलाई प्रमुख अतिथि भन्छन् क्या, हामी दुइटै स्थायी समितिका गएका हुन्छौँ नि, म पनि गएको ठाउँमा अर्को स्थायी समितिको आएको हुन्छ, मैले फलानालाई बनाउनुहोस् म होइन भनिदिन्छु। बिचरा त्यो तलको साथीलाई कति टेन्सन हुन्छ कि प्रमुख अतिथि कसलाई बनाउने भनेर।
त्यसो भए ईश्वर पोखरेललाई आज केपी शर्मा ओलीले जसरी सपोर्ट गरिरहनु भएको छ र तपाईँलाई के लाग्छ केपी शर्मा ओलीको उत्तराधिकारी ईश्वर पोखरेल उदय हुन लाग्नु भएको नेपाली राजनीतिमा?
अब कसैले पनि यहाँ सुन्नु न,
ठ्याक्कै भन्नुहोस् है योगेशजी, व्याख्या नगरिकन भन्नुहोस्।
कसैले पनि ईश्वर पोखरेलको पक्षमा केपी ओलीमाथि दबाब सिर्जना गर्ने, नारायण काजीको पक्षमा प्रचण्डमाथि दबाब सिर्जना गर्ने कुरा बिल्कुल गलत छ। केपी ईश्वर पोखरेल र नारायण काजी श्रेष्ठ यो पार्टी चलाउँछु भन्ने हिम्मत गर्ने नेता हो भने उहाँहरू दुईटा बसेर समाधान निकालेर केपी ओली र प्रचण्डलाई सुनाइदिने,
उहाँहरू दुवै टस नस हुनु भएन भने के गर्ने?
भएन भने उहाँहरूको योग्यता छैन भन्ने बुझिन्छ नि, उहाँहरूले लिडरसिप दिन सक्नुहुन्न भन्ने बुझिन्छ। आज होइन नि, भोलिको कुरा पनि गरौँ न।
त्यसो भविष्यमा नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दा आज पुष्पलाल श्रेष्ठको स्मृति दिवस, केपी शर्मा ओली र प्रचण्डले भन्नु हो हामी सही उत्तराधिकारी हौँ भनेर।
हो, हामी हौँ।
त्यसो भए केपी शर्मा ओलीको उत्तराधिकारी ईश्वर पोखरेल हो,
केपी शर्मा ओली र प्रचण्डका उत्तराधिकारी हामी हौँ,
तपाईँ हो, योगेश भट्टराई हो?
हामी हौँ के, हामी भनेको हामी छौँ नि त, तपाईँको म भनेको छु र मैले, हामी हो नि।
ठ्याक्कै मलाई भनिदिनुहोस्। अब जाँदा जाँदै निष्कर्षमा हामी पुगौँ।
उहाँहरूको स्कुलमा, उहाँहरूको स्कुल सुन्नु न त, उहाँहरूको स्कुलमा भर्ना भएर हामी पढिरहेका छौँ, उहाँहरूले हामीलाई पढाउनु भएको छ नि त। भोलि त्यो स्कुलबाट हामी त राम्रो चाहिँ ग्रेड नम्बर ल्याएर निस्किन्छौँ, हामी हुन्छौँ नि त उत्तराधिकारी।
त्यसमा एउटा कुरो मलाई बताउनुहोस् त योगेश भट्टराईजी, तपाईँ इन्फर्मेसन भएको पढे लेखेको नेता, केपी शर्मा ओलीपछि प्रधानमन्त्री माधव कुमार नेपाल कि प्रचण्ड?
हजुर।
ठ्याक्कै बताउनुहोस् है आज तपाईँले।
अनि योगेश भट्टराई चाहिँ नहुने किन उनीहरूकै मात्रै नाम लिनुहुन्छ?
त्यसो भए तपाईँ प्रधानमन्त्रीको लागि योग्य उम्मेदवार हो आज?
तपाईँ पनि अलिकति बुढो हुनुभयो क्या हो?
होइन?
खालि बुढा बुढाहरूको मात्रै नाम लिनुहुन्छ त तपाईँ?
तपाईँहरूसँग त हिम्मत साहस छ अहिलेको नेतृत्वलाई विस्थापित गर्ने, चुनौती दिने?
ल, तपाईँहरूले त हामीलाई उत्साहित पो गर्नु पर्यो, तिमीहरूले गर्न सक्छौ, अगाडि बढ पो भन्नु छैन। खालि पुरानै पुस्ताको विकल्प यो कि त्यो भनेर मात्रै सोध्ने होइन नि।
किनभने तपाईँहरू नेताहरूको चाकरी गर्नुहुन्छ नि त, प्रचण्डको, केपी शर्मा ओलीको, माधव कुमार नेपालको, झलनाथ खनालको।
तपाईँलाई एउटा कुरा अब अलिअलि यो मैले ठट्टाबाट भने, अब सिरियस कुरा भन्छु है तपाईँलाई मैले, होइन। आज नेकपा नेपाल कम्युनिस्ट पार्टी एउटा गम्भीर सङ्गठनात्मक राजनीतिक हिसाबले सङ्क्रमणकालमा छ, होइन। हामी विचार पनि एउटा सङ्क्रमणकालीन विचारकै अवस्थामा छौँ, सङ्गठनात्मक हिसाबले सङ्क्रमणकालमा छौँ। सङ्क्रमणकालमा ज्यादा के हुन्छ भने त्यो सेन्सिटिभिटी हुन्छ के हरेक कुरामा, बुझ्नुभयो? त्यस कारण एकतामा पनि ती सेन्सिटिभ पक्षहरू हुन्छन्। जसो पूर्व माओवादी त्यो सानो पार्टी हो भनेर मैले भन्न खोजे होइन, तर आकारमा उहाँहरू सानो हुनुहुन्थ्यो नि हिजो। त्यस हिसाबले सानोमा जहिले पनि के हुन्छ भने अलगाववादी चिन्तन हुन्छ, ठुलोमा के हुन्छ अहङ्कारवादी चिन्तन हुन्छ। अलगाववाद र अहङ्कारवाद चाहिँ नि कायम राख्ने भने त एकता हुँदैन नि। त्यसकारण ठुलो हुने मान्छेले अहङ्कारवाद छोड्नुपर्छ, सानो हुनेले त्यो तथाकथित पहिचान र तपाईँको अलगाववाद छोड्नुपर्छ। एक। दोस्रो के हो भने यो सङ्क्रमणकालीन अवस्थामा तपाईँका दुःख के हुन् मैले बुझ्नुपर्छ, मेरा दुःख के हुन् तपाईँले बुझ्नुपर्छ, अनि मात्रै हामी एक ठाउँ हुन्छौँ।
योगेशजी, होइन, नेपालको कम्युनिस्ट आन्दोलन कुरा गर्दाखेरि तपाईँले जसरी अहिले समीक्षा गर्नुभएको छ अहिलेको नेतृत्वको, तपाईँहरू चुक्नु भएको छ, यो पुस्ता चुकेको छ।
त्यस कारण म सकेँ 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 त्यस कारणले म तपाईँलाई बताएँ, हाम्रो पार्टीभित्र एकदम महत्त्वपूर्ण कुरा बताउँदैछु कि तपाईँलाई एकछिन है। मैले के भन्दै थिएँ भने हाम्रो निर्णय हिजो अब जस्तो एमाले कालमा हामीले भोटिङ गऱ्यौँ नि, धेरै भोटिङ गरेर पनि निर्णय गऱ्यौँ। सम्भवतः यो सङ्क्रमणकालीन अवस्थामा नेपाल कम्युनिस्ट पार्टीभित्र यो भोटिङ गरेर कतिपय कुराहरू टुङ्गिने कुरा हुँदैन, सहमतिमा हुन्छ। प्रधानमन्त्री सहमतिमा हुन्छ, पार्टी अध्यक्ष सहमतिमा हुन्छ, मेरो जिम्मा के हो योगेश भट्टराईको त्यो पनि सहमतिमै हुन्छ, होइन।
त्यसो भए अब भोटिङ सिस्टममा नेपाल कम्युनिस्ट पार्टी अगाडि बढ्दैन, प्रतिस्पर्धामा जाँदैन।
केही समयलाई सङ्गठनात्मक हिसाबले जब हामी एउटा राम्रो सेटअपमा बस्छौँ त्यसपछि हामी फेरि प्रतिस्पर्धालाई इन्कार गर्दैनौँ।
दशौं महाधिवेशनमा पनि अध्यक्षको लागि प्रतिस्पर्धा हुँदैन।
हुनसक्छ, त्यो बेला हुनसक्छ, त्यो बेलासम्म हामी एउटा सेटअपमा गएको हुन सक्छौँ, अथवा हामी सङ्क्रमणकालमै छौँ, हाम्रो एकता फेरि चाहिँ खतरामा पर्छ है, सेन्सिटिभ अवस्था छ भन्ने हामीले बुझ्यौँ भने फेरि हामी सहमतिमा गर्न सक्छौँ, किनभने यो पार्टीको एकता जोगाउनु छ नि त हामीले।
त्यसो एकता जोगाउनका लागि तपाईँहरू प्रचण्डलाई नेतृत्वमा पुर्याउनका लागि तयार हुनुहुन्छ, प्रधानमन्त्री पार्टी अध्यक्ष बनाउन तयार हुनुहुन्छ तपाईँ?
यो एकता फेरि हेर्नुहोस् है, होइन जो पनि हुनसक्छ नि, किन नहुने? प्रचण्डलाई पार्टी अध्यक्ष मान्न तयार नभएको भए आज हामी एक ठाउँ हुन्थ्यौँ त। म के भन्दैछु भने यो एकता त दुर्लभ हो क्या,
एकता महाधिवेशनको कुरा गरेको मैले योगेशजी।
कुनै पनि दुर्लभ चिजलाई त जोगाउनु पर्छ नि। नेपालमा कम्युनिस्टहरू मात्रै होइन, कुनै पनि पार्टी फुट्ने कुरा चाहिँ जनरल कुरा हो, एकता हुने कुरा दुर्बल कुरा हो के, दुर्लभ के, यो दुर्लभ कुरा हो भनेको धेरै कम मात्रै हुने कुरा हो के, होइन। भन्छ नि यो जङ्गलतिर लेखा हुन्छ नि, यो प्राणी चाहिँ एकदम लोपोन्मुख छ, यसलाई जोगाउनु पर्छ भन्छ नि। एकता लोपोन्मुख कुरा हो हाम्रो जस्तो देशमा। त्यसैले यसलाई जोगाउने कुरा हो। यसलाई जोगाउँदाखेरि कसै न कसैले काहीँ न काहीँ सेक्रिफाइस गर्छ नि। हिजो म प्रचार विभागमा थिएँ, आज हेर्दैछु मैले प्रचार विभाग पूर्व माओवादीतिर जाने रहेछ, होइन। अब म फ्रस्ट्रेट हुने त, प्रचार विभाग भनेको ज्यादा एक्टिभ हुने विभाग हो, होइन। मैले गरेँ पनि कतिपय त्यहाँ बसेर तपाईँहरूले पनि हेर्नु भएको छ, होइन। तर मलाई लाग्छ अब हिजोको भन्दा कम एक्टिभ हुने विभागमा म पर्छु होला, होइन।
योगेशजी, जाँदा जाँदै म तपाईँलाई आग्रह गर्न चाहन्छु, अहिलेको पुस्ताको वैचारिक बहसमा उत्रन सक्ने क्षमता छ, तर भ्रष्टाचार अन्त्य गर्नको लागि तपाईँले कदम चाल्नुपर्छ है, भ्रष्टहरूलाई जेल हाल्नुपर्छ है।
छ नि, किन नहुने, त्यो पनि गर्छौँ हामी, त्यो पनि गर्छौँ। तपाईँलाई एउटा कुरा बताउँछु म, यहाँ सुन्नुहोस्, यहाँ ल म निष्कर्ष
जाँदा जाँदै हामी निष्कर्षमा छौँ। आजको यो कार्यक्रममा काण्डै काण्ड छ हाम्रो देशमा।
एउटा निष्कर्ष बताउँ
वाइट बडी खरिद प्रकरण तपाईँलाई थाहा छ, बालुवाटार ललिता निवास जग्गा प्रकरण, मेलेन्ची प्रकरण, बुढीगण्डकी प्रकरण, काण्डै काण्डको पर्दाफास हुनुपर्छ है योगेशजी।
तपाईँलाई। ती सबैमा छानबिन हुन्छ, ती सबैमा राज्यका निकायले छानबिन गर्दैछ, गर्नुपर्छ।
सुन काण्ड, सबै काण्डको पर्दाफास हुनुपर्छ।
पार्टीभित्रको हकमा म तपाईँलाई एउटा कुरा बताउँछु। आज पार्टी एकीकरणको एउटा अन्तिम अन्तिम चरणमा हामी भएको हुनाले हामीले नेताहरूलाई धेरै डिस्टर्ब गरेका छैनौँ, विवेकपूर्ण ढङ्गले काम गर्नुहोस् भनेका छौँ, छोडेका छौँ। तर जब पार्टी एकताको एउटा चरण पुरा हुन्छ, अब हाम्रो चाहिँ जिल्ला कमिटी बन्छ, तल कमिटीहरू बन्छन्, जनसङ्गठन सबै बन्छ, त्यसपछि पार्टीभित्रका विभिन्न विचार समूहका नयाँ यङ साथीहरू हामी एक ठाउँ बस्छौँ, होइन। जो हिजो एमाले भित्र पनि विचार समूहहरू थिए, माओवादीभित्र पनि विचार समूह थिए, आज हामी एक ठाउँ आयौँ। त्यसो हुँदा ती सबै यङ साथीहरू जो यो पार्टीको भोलिका विकल्प हुने, हामी वैकल्पिक नेतृत्वको हिसाबले हामी आइरहेका छौँ नि, होइन। हामी एक ठाउँ बस्छौँ, हामी कमन धारणा बनाउँछौँ। नेताहरूलाई हामीले के के कुरामा सपोर्ट गर्ने हो, यहाँसम्म ल्याउनु भयो ठिक छ, उहाँहरूलाई हामीले सपोर्ट गर्छौँ। Prachanda comrade, KP comrade, Madhav comrade, Jhalanath comrade लगायतका नेताहरूले के योगदान दिने, अब त्यसको पनि हामी एउटा सल्लाह गरौँला। नयाँ पुस्ताले कसरी यो पार्टी चाहिँ लिएर जाने त्यो पनि हामी सल्लाह गरौँला। हामी त्यो चरणमा पुग्दैछौँ नि त। अब त्यसले यो पार्टीलाई त अझै ज्यादा एकताबद्ध बनाउँदै अगाडि बढाउँछौँ र हामी अर्को चुनावमा योभन्दा राम्रो पोजिसन पार्टीको ल्याउने त्यो जिम्मेदारी नयाँ पुस्ताका युवाहरूले बोकेर जान्छौँ हामी। अब भनौँ न, जहिले पनि केपी ओलीको हड्डी घोटेर, प्रचण्डको हड्डी घोटेर अनि त्यसमा मोजमस्ती गर्ने म जस्ता मान्छे भयौँ भने त्यो बेकार हो।
त्यसो अब तपाईँहरू आफै सक्रिय हुनुहोस्।
एकदम हामी एकदम।
thank you so much योगेशजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, ल धन्यवाद एकदम।
हस् त, नमस्कार।